प्रभुलाई महिमा भएको होस्। साँच्चै हामी टाढा नजिक होइन, एकसाथ भेला भइकन अनि जुम मार्फत है अनि कोष बुवाको एउटा योगदानद्वारा आज हामीले यो अवसर पाएका छौँ अनि प्रभुलाई महिमा भएको होस्। र यो साँझको समयमा हामी फेरि थोरै समय अनि प्रभुको जीवित वचनद्वारा हामी केही कुराहरू हामी हेर्नेछौँ। यो समय आजको वचनमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले वचन ल्याएको छु यो क्षमा भन्ने विषयमा है। क्षमा भनेको के हो होइन, अनि हामी विश्वासीहरूको लागि होइन, प्रभुका जनहरूको लागि अथवा प्रभुका छोराछोरीहरूको लागि यो क्षमा भन्ने शब्दले चाहिँ अनि के अर्थ राख्दछ भन्ने कुराहरूलाई हामी यो साँझमा थोरै समय हामी हेर्नेछौँ है। क्षमा भन्ने कुरा दुईटा अक्षरले बनेको छ होइन। अनि यो क्षमा भन्ने शब्दले चाहिँ साँच्चै भुलहरूलाई, भुल गल्तीलाई पनि जित्न सक्ने एउटा शब्द हो अथवा होइन। यो क्षमा भन्ने चाहिँ एउटा मानिसको भुल कमी कमजोरीहरूलाई जित्न सक्ने एउटा शक्ति हो है। यो कुरा साँच्चै हामी बुझ्न सक्छौँ। जसरी के अरे हामीले कहिलेकाहीँ हामीबाट मिस्टेकहरू भइहाल्छ होइन, हामी बाई the mistake भन्छ होइन, बाई मिस्टेक भन्छौँ। हामी सानोतिनो कुराहरू कति कुराहरू जानेर कति कुरा नजानेर होइन हामी भुल गर्छौँ, हामीबाट मिस्टेक हुन्छ। अनि कतिपटक हामी प्रत्यक्ष हामीले मिस्टेक गर्दाखेरि सरी भन्यो भने साँच्चै त्यो कति असल हुन्छ होइन। त्यसै कारणले मानिस जीवनमा जब सरी भन्ने शब्द मान्छेको मुखमा आइरहन्छ, जसले चाहिँ क्षमा दिएको कुरालाई होइन अथवा क्षमा लिएको कुरालाई त्यसले झल्काउँदछ है। त्यसै कारणले एउटा सरी भन्ने शब्दले अनि यो क्षमाको कुरालाई अनि झल्काएको कुरा हामी पाउँदछौँ। अब हामी वचनबाट नै हामी के कुरा हेर्दै जानेछौँ। अनि यो क्षमा अनि कतिको महत्त्वपूर्ण छ, वचनले के भन्छ होइन। अनि हामी प्रभु येशूको जीवनद्वारा पनि केही कुरा हामी यो समय सिक्नेछौँ है। हामी यो समय मत्ती 6 अध्यायको हामी 14 र 15 पदलाई हामी हेर्नेछौँ। अनि त्यहाँनिर मत्ती 6 अध्यायमा अनि हामीलाई थाहा छ प्रभु येशूले चाहिँ चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो है। तिमीहरूले प्रार्थना चाहिँ यस किसिमले गर भनेर प्रभु येशूले सिकाउनु भयो होइन। अनि सिकाउनु हुँदाखेरि के अरे प्रभु येशूले भन्नुभयो है, यो 12 पदमा हेऱ्यो भने 12 पदमा हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ है। यो 12 पद हामी त्यो पाउँछौँ होइन। 11 पदमा चाहिँ आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने कुराहरू हामीलाई भौतिक कुराहरू खाँचो पर्छ होइन। दैनिक भोजन दिनुहोस् भन्ने अर्थले हामीलाई भोजन बाँच्नको लागि चाहियो नै। त्यसपछि यो भोजन जो चाहिँ भौतिक कुराहरू जनाउँछ होइन, भोजन हामीलाई चाहिने कुरा भयो भने भोजन सँगसँगै हामीलाई चाहिने सबै कुराहरू, घाँस बाँस कपासका कुराहरू अनि त्यो भोजन दिनुहोस् बाँच्नको लागि भनेपछि अनि बाँच्नको लागि चाहिने आधारभूत कुराहरू, त्यो भौतिक कुराहरू अनि माग्नलाई सिकाउनु भएन। त्यसपछि चाहिँ 12 पदमा चाहिँ हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ है। अनि परमेश्वरसँग अनि हाम्रो अपराध क्षमा गर्नुहोस् भनेर क्षमा माग्ने कुरा प्रभु येशूले सिकाउनु भयो। सँगसँगै प्लस प्रभु येशूले जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ है, अनि प्रभु येशूले चाहिँ त्यहाँ पुरा बाँध्नु भएको छ होइन। यदि हामीले क्षमा माग्छौँ भने परमेश्वर अथवा प्रभु येशू अनि हामीलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् होइन, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले जानी नजाने भुल अनि कमी कमजोरी छ भने क्षमा हामीले माग्नुपर्छ भन्ने कुरा र प्रभु येशूले प्लस जोडिदिनु भयो।
जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ है। तिमीहरूले मसँग क्षमा माग्छौ भने अथवा तिमीहरूले परमेश्वर बुवासँग क्षमा माग्छौ भने पहिला तिमीहरूले पनि अरूहरूको गल्तीहरूलाई क्षमा दिनुपर्छ हैन। तिमीहरू पनि क्षमाको हृदय हुनुपर्छ है। प्रभु येशूले त्यहाँ भन्नु अनि त्यो कुरा जोड्नुभयो। अनि जसले चाहिँ हामी बुझ्न सक्छौँ कि हैन, यदि हामी क्षमा चाहन्छौँ भने अथवा प्रभु येशूले अनि हाम्रो मिस्टेकहरूलाई हैन, हाम्रो भुलहरूलाई, हाम्रो कमी कमजोरीलाई प्रभुले क्षमा दिनुभएको चाहन्छ भने आज हामीले पनि अरूलाई क्षमा दिनुपर्छ अथवा हामीले अरूलाई क्षमा दिएका छौँ कि छैनौँ भन्ने कुरा यो पदमा चाहिँ हामी पाउँदछौँ। त्यसपछि मैले के अरे 14 र 15 पदलाई मैले पढ्न चाहेँ। यहाँ चाहिँ लेखेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। 15मा, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन है। अनि प्रभु येशूले यो कुरा भन्नुभयो। 12 पदमा चाहिँ अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् भनेर क्षमा माग्नुपर्छ आफ्नो अपराधको लागि भन्ने कुरा सिकाउनु भयो। तर त्यहाँ जोड्नुभयो जसरी हामीले पनि आफ्नो अपराध क्षमा गरेका छौँ। त्यसपछि यहाँ 14 पदमा गएर किनकि तिमीहरूले मानिसहरूको अपराधहरू क्षमा गरेनौ भने हैन, मानिसहरूको गल्तीहरूलाई हैन, मानिसहरूले गरेको अनि भुलहरूलाई हैन, हामी प्रति गरेको भुलहरूलाई क्षमा गरेनौ भने अनि स्वर्गमा हुने पिताले पनि तिमीहरूको अपराधहरू अथवा तिमीहरूको गल्तीहरू क्षमा गर्नुहुने छैन है। त्यसै कारणले हामी प्रभु हामीलाई क्षमा गर्नुहोस् भन्दै गर्दा प्रभु अनि हामी त जानी नजानी भुल गर्छौँ होइन, हामीमा पाप हुनसक्छ होइन, पाप भुल गल्तीका कुराहरू, किन हामी स्वभावले पापी छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् भन्दै गर्दा साँच्चै हामीले अरूलाई पनि क्षमा दिन सिक्नु पर्दो रहेछ होइन, क्षमा दिन सक्नु पर्दो रहेछ अनि भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ होइन। त्यसै कारणले हामीले क्षमा पाउनको निम्ति पनि होइन, प्रभुद्वारा हामीले अनुग्रह पाउनको निम्ति पनि, दया पाउनको निम्ति, कृपा पाउनको निम्ति हामीले अरूहरूलाई पनि क्षमा दिनुपर्छ होइन। त्यो कुरा चाहिँ साँच्चै आज हामीलाई प्रेमको कुराले नै जित्न सक्छ होइन। साँच्चै हामी अरूलाई प्रेम गर्छौँ भने अनि हामी क्षमा दिन सक्छौँ। क्षमाको हृदय छ भने हामीमा प्रेमको हृदय पनि छ। हामी प्रेम गर्छौँ भन्छौँ तर हामीले सानोतिनो अनि अरूको भुल कमी कमजोरीलाई क्षमा दिन सक्दैनौँ भने अनि आज हाम्रो प्रेम कहाँ छ होइन। त्यसै हामीमा प्रेम छ भने अनि साँच्चै हामीमा प्रेमिलो जीवन छ भने हामीले अरूको भुल कमी कमजोरीले पनि हामी क्षमा दिन सक्छौँ होइन। त्यसै कारणले हामी क्रिस्चियन जीवन एउटा क्षमा दिने जीवन पनि हो होइन। क्षमा दिन सक्नु चाहिँ एउटा क्रिस्चियन जीवनको एउटा पहिचान पनि हो है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। एकछिन हामी एफिसीको पुस्तक 4 अध्यायको हामी 31 देखि 32 सम्म हामी एकचोटि पाठ गर्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 31 र 32 है। यहाँ यसरी लेखेको छ, म सबैको लागि पढिदिनेछु। 31 मा सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन है। यहाँ पावलले अनि एफिसीको यो पत्रमा यो कुरा यसरी जोडेको कुराहरू पाउँछ, क्षमाको विषयलाई लिएर जोडेको कुराहरू यहाँ पाउँदछौँ। अनि यहाँनिर चाहिँ पावलले यहाँ भन्दछ होइन, सबै तितोपना भनेर दिएको छ है, तितोपना अनि क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ है। यहाँ धेरै कुराहरू हाम्रो जीवनमा अनि मानिसको जीवनमा हुने यो खराब कुराहरूलाई यहाँ पावलले अनि यहाँ बताइएको छ है। तितोपना अनि रिस, डाहा, क्रोधका कुराहरू होइन, हो हल्लाका कुराहरू, निन्दा गर्ने यी कुराहरू अनि मानिसको जीवन एउटा पाप स्वभावहरू होइन, यो खराब कुरा हो। अनि तर मानिसको जीवनमा चाहिँ मानिसमा चाहिँ यी कुराहरू हुने गर्छ होइन स्वभावैले। तर यहाँ पावलले भन्छ यी कुरा त खराब कुराहरू हुन् होइन, हानिका कुराहरू हुन्, अथवा क्रिस्चियनको लागि चाहिँ अनि धेरै बाधाका कुराहरू हुन्, नसुहाउने कुराहरू हुन्। यी कुराहरू चाहिँ तिमीहरूले त्यागिदेऊ है, यी कुरालाई त्यागिदेऊ होइन। अब हामीमा तितोपना, रिस किन उठ्छ होइन? अनि कसैले साँच्चै आफ्नो मन दुखायो भने हामीलाई रिस उठ्छ, मन दुखाउनु भन्नुको अर्थ नै त्यहाँनिर हामीले सहनु पर्ने कुरा र क्षमा दिनुपर्ने कुरा छ। हामीले अरूलाई सरी भनेर हामी एक्सक्युज दिन सक्यौँ भने होइन, अरूलाई हामी क्षमा दिने, हामी क्षमाको हृदय छ भने सायद हाम्रो दुखेको हृदय पनि निको हुन्छ है। हाम्रो क्षमा दिन सक्ने क्षमता हामीमा सहनशीलता अथवा क्षमाको हृदय छ भने सायद सानोतिनो कुराले हाम्रो मन पनि दुख्दैन होइन, दुखी नै हाले तापनि त्यो हामी के अरे निको हुन सक्छ है। त्यसै कारणले अनि मानिसको जीवनमा त कसै न कसैले होइन, परिवारकै सदस्य हुनसक्छ, परिवारले नै एकले अर्कालाई कतिपटक बुझ्दैन होइन, हामीले जानी नजानी अब साथीभाइहरू हुन्छ होइन, मण्डली परिवारदेखि लिएर सबै एकले अर्काले चाहिँ कतिपटक कुरामा हामीले घोचेका हुनसक्छ होइन, कुराले, बानी व्यवहारले, के के कुराले होइन, अनि मन दुखाएको हुनसक्छ है। हाम्रो जीवनमा चाहिँ साँच्चै हामीले अथवा अरूले पनि हामीलाई, हामीले पनि अरूलाई होइन मन दुखाएको हुनसक्छ होइन। कति कुराहरू है हामीले एकअर्कालाई बुझ्न सक्दैन, सोचे अनुसार हामी चल्न सक्दैनौँ अनि मन दुख्न पुग्छ है। यी कुराहरू छ साँच्चै हाम्रो यहाँ त्यसो तितोपना भनेको छ, रिसका कुराहरू छ होइन, त्यहाँ मन दुख्ने कुराहरू छ। तर अनि त्यसरी नै होइन, अनि कतिपय अवस्थामा त मान्छेलाई के अरे मानिसले धोका दिएको नि हुन्छ होइन, हामीले धोकाहरू पाएको हुनसक्छ होइन है। अनि हाम्रो जीवनमा होइन कति कुरा चाहिँ बिर्सन नसक्ने धोकाहरू पनि हुनसक्छ होइन, अब धेरै ठुलो ठुलो धोकाहरू हुनसक्छ होइन, क्षमा दिनै नसक्ने किसिमको धोकाहरू चाहिँ हुनसक्छ मानिसको जीवनमा, धोका दिएको, धोका खाएको होइन। अनि यस्तो कुराहरू चाहिँ मानिसको जीवनमा चाहिँ कुनै न कुनै समयमा मोडमा चाहिँ आउन सक्छ, हुनसक्छ। तर चाहिँ पावलले यहाँ एफिसीको पुस्तकमा चाहिँ हामी भन्ने पाउँछौँ कि ती भएर होइन रिस अनि तितोपना अनि क्रोधका कुराहरू होइन, ती कुरालाई चाहिँ त्यागिदेऊ होइन। सायद धोका खाएर हुनसक्छ, कसैले मन दुखाएर हुनसक्छ होइन, मानिसको जीवनमा चाहिँ ती कुराहरू चाहिँ आउन सक्छ होइन, मानिसले जानेर नजानेर, चाहेर नचाहेर होइन। तर ती अवस्थामा चाहिँ हामी मन दुखाएर होइन, हामीलाई तितोपना लिएर रिस क्रोध लिएर त हामी आनन्दित हुन सक्दैनौँ, अथवा हामी ख्रिस्टको सन्तान अथवा हामी होइन एउटा असल क्रिस्चियन भनेर चाहिँ हामी पहिचान दिन सक्दैनौँ होइन। त्यसै कारणले पावलले भन्छ ती कुराहरू चाहिँ के अरे अनि त्यागिदियो होइन, हामीमा त्यस्तो मनमा दुखाइका कुराहरू होइन, अरूलाई धोका दिएको कुराहरू, ती कुराहरूले हामी साँच्चै हाम्रो हृदयलाई दुखाइराखेको छ भने जसले चाहिँ हामी के अरे आनन्दित हुन सक्दैनौँ है। त्यसै कारणले पावलले भन्छ यी कुरालाई चाहिँ त्यागिदियो है। अब हामी ती कुराको निम्ति हामीले के अरे क्षमा दिनुपर्छ होइन, क्षमा दिने हृदय हुनुपर्छ। त्यसै कारणले अब कसरी क्षमा दिने होइन, अब त्यो दुखेको मनलाई कसरी निको पार्ने है, जब हामीले क्षमा दिन्छौँ होइन, अनि हामी क्षमा दिने जब हाम्रो हृदयले चाहिँ अनि पूर्ण रूपमा हामी क्षमा दिने हाम्रो हृदयलाई हामी तयार पार्छौँ अनि हामी निको हुन्छौँ। आमेन। साँच्चै हाम्रो पीडा, हृदय दुखेको हृदयहरू अनि हाम्रो चोटहरू, अरूले दिएको धोकाको कुराहरू जब उसलाई चाहिँ हामी क्षमा दिने हामी तयार हुन्छौँ है, जे जति उसले जे जे गरे पनि सरी होइन, हामी उसलाई अनि क्षमा दिन हामी तयार हुन्छौँ अनि हाम्रो दुखेको हृदय चाहिँ निको हुन्छ है। अनि एउटा क्षमा दिनुले चाहिँ हामी के अरे निको पनि अनि हुन सक्दछ है। त्यसै कारणले अनि यहाँ पावलले त्यो कुरा बताउँदै हामी 32 पद हेर्नेछौँ, कसरी क्षमा दिने त, अनि त्यो हृदय हामीमा कसरी हुन सक्छ त क्षमा दिने हृदय। अनि पावलले एक्जाम्पलको रूपमा बताइएको छ, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नु भयो है, जसरी परमेश्वरले ख्रिस्ट येशूमा तिमीहरूलाई क्षमा गर्नु भयो है, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ है। पावलले यहाँ बताउँछ अब हामी कसरी क्षमा दिन सक्छौँ त होइन, तितो कुराहरूलाई, हाम्रो दुखेको हृदयलाई अनि हामीले खाएको अनि के अरे घातहरूलाई होइन, त्यो धोकाको चोटहरूलाई हामीले कसरी हामी क्षमा दिन सक्छौँ त। अब परमेश्वरलाई हेर भनेर पावलले बताउँछ, परमेश्वरले ख्रिस्ट येशूलाई पठाएर होइन, मानिसले त परमेश्वरले धोका दिएकै हो, तर पनि परमेश्वरले येशू ख्रिस्टलाई पठाएर क्षमा दिनुभयो है। त्यसै कारणले परमेश्वरले ख्रिस्ट येशूमा तिमीहरूलाई क्षमा गर्नुभयो, परमेश्वर बुवाले तिमीहरूलाई क्षमा गर्नुभयो भने, परमेश्वर बुवाले आज मानिसहरूलाई क्षमा गर्नुभयो भने अनि तिमीहरूले पनि क्षमा दिनुपर्छ भन्ने चाहिँ पावलले यहाँ बताउँछ। त्यसै कारणले हामीलाई होइन, हामी कति कुरा क्षमा दिन हामीले सक्दैनौँ भने है, त्यो बेला हामी परमेश्वरलाई हामी जब हामी हेर्छौँ, परमेश्वरले त हामीलाई क्षमा दिनुभयो है, अनि हामी क्षमा दिन सक्छौँ। त्यसै गरी कलस्सीको पुस्तक 3 अध्यायको 13 र 14 पनि म पाठ गर्नेछु। यहाँ कलस्सीको पुस्तकको पनि अर्को इक्जाम्पल दिएको कुरा हामी पाउँदछौँ। कलस्सीको पुस्तक 3 अध्यायको 13 र 14 पद, कलस्सी 3 को 13 र 14 पदमा हुन्छ, 13 यसै लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ है। 14 पदमा यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन है। प्रभुलाई महिमा भएको होस्। अनि यहाँ पावलले फेरि कलस्सीको यो पुस्तक होइन, अनि यहाँ पावलले यो 13 पदमा चाहिँ अनि यो क्षमाको विषयमा बताएको छ होइन। हामीले कसैले यदि हाम्रो विरुद्धमा छ होइन, हामीलाई दोष लगाएको छ, हामीलाई विरोध लगाएको छ अथवा विरोध गरेको छ, हामीलाई होइन यसलाई घृणा गरेको छ, त्यही भए पनि होइन एउटाले अर्कालाई सहने गर होइन। कुनै मानिसको विरुद्धमा केही छ भने होइन, दोषको कारण केही छ भने एकले अर्कालाई क्षमा गर्ने गर है। कसरी क्षमा गर्ने यहाँ पनि अनि पावलले बताउँदछ कि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो है। अघि चाहिँ एफिसीको पुस्तकमा परमेश्वरले ख्रीष्टमा क्षमा गर्नुभयो, परमेश्वरले पनि क्षमा गर्नुभयो भने क्षमा गर्नुपर्छ भन्ने कुरा थियो भने यहाँनिर फेरि पावलले बताउँछ कि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो है त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ है। जसरी ख्रीष्ट येशूले तिमीहरूलाई क्षमा गर्नुभयो अथवा जसरी ख्रीष्ट येशूले आज हामीलाई क्षमा गर्नुभएको छ होइन, सित्तैमा आफ्नो बलिदान दिएर, आफ्नो प्राण दिएर होइन, हाम्रो पापको साटोमा साथै हामी मर्नुपर्ने ठाउँमा उहाँ मरेर आज हामीलाई क्षमा दिनुभएको छ। अनि त्यसरी नै तिमीहरूले पनि अनि क्षमा दिनुपर्छ भनेर पावलले यहाँ बताएको कुरा पाउँछ है। एउटा हामी परमेश्वरलाई हेरेर क्षमा दिन सक्छौँ, एउटा ख्रीष्ट येशूलाई नै हेरेर हामी क्षमा दिन सक्छौँ होइन। यो कुरा छ है। अब ख्रीष्ट येशूको कुरा गर्दै गर्दा होइन हाम्रो केन्द्र त ख्रीष्ट नै हो होइन। जब हरेक कुराको एन्सर जब हामी ख्रीष्टलाई हेर्छौँ त्यहाँनिर हामी पाउँछौँ। अनि ख्रीष्टलाई हेर्दै गर्दा हामी सायद हामी पढ्नु पर्दैन होला, त्यो चाहिँ लुकाको पुस्तकमा हामी पाउँछौँ, लुका 23:34 है, येशू क्रुसमा भन्ने शीर्षकमा त्यहाँनिर पाउँछौँ। अनि प्रभु येशूलाई क्रुसमा टाँगिएको थियो होइन, क्रुसमा टाँगिएको थियो, मानिसहरूले गिल्ला गर्दै थियो होइन। अनि मानिसहरूले चाहिँ ख्रीष्ट येशूलाई विभिन्न प्रकारले अनि गिल्ला गर्दै थियो है। त्यो बेलामा प्रभु येशूले भन्नुभयो क्रुसमा होइन काँटी ठोकिएको अवस्थामा, कोर्राको चोटहरूले शरीर छ्याछ्या भएको अवस्थामा है, उहाँको शरीरबाट अनि कोर्राको चोटहरूद्वारा रगत बगिराखेको अवस्थामा होइन, उहाँले काँटी ठोकेर क्रुसमा टाँगिएको अवस्थामा अनि प्रभु येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् है। अनि येशूलाई आफूलाई मार्नेहरूलाई, आफूलाई कोर्राले हान्नेहरूलाई होइन, आफूलाई काँटीले काँटी ठोक्नेहरूलाई अनि प्रभु येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन् है। अनि प्रभु येशूले चाहिँ आफूलाई मार्नेहरूलाई होइन, उहाँलाई मार्नेहरूलाई पनि उहाँले क्षमा दिनुभयो है। त्यसै कारणले हामीले पनि साँच्चै हाम्रो विरुद्धमा कोही छ भने होइन, आज हाम्रो हृदयहरू दुखाएको छ भने ती व्यक्तिहरू क्षमा दिनुपर्छ। त्यो कुरा त भइ नै रहन्छ होइन, सानोतिनो कुराहरू अनि अमेलता कुराहरू, परिवारमा के के कुरा होइन, सानोतिनो कुराहरूले अनि रिस उठाउने कुराहरू होइन, अनि मनमा चोट पार्ने कुराहरू, सानोतिनो कुराहरूमा भुल गल्ती हुने कुराहरू त भइ नै हाल्छ होइन, मान्छेको मन दुखाउने कुराहरू। तर हामीले क्षमा दिनुपर्छ। अनि क्षमाले चाहिँ फेरि मिलापमा प्रेममा ल्याउँछ। अनि हामी अनि ख्रीष्टको छोराछोरी हो भन्ने कुराहरू अनि क्षमा दिने हृदयले पनि एउटा पहिचान दिँदछ भन्ने कुरा हामी पाउँछौँ। आमेन। अनि प्रभुलाई महिमा भएको होस्। त्यसै गरी हामी एउटा अन्तिम एउटा उदाहरणलाई हामी हेर्नेछौँ। त्यो चाहिँ हामी उत्पत्तिको पुस्तक 45 अध्यायमा हामी पाउँछौँ है। उत्पत्तिको पुस्तक 45 अध्यायको 1 देखि 5 सम्म हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ हामी योसेफको उदाहरण हामी पाउँदछौँ है। अनि योसेफले चाहिँ कसरी क्षमा दिए भन्ने कुरा होइन, योसेफले आफ्नो दाजुभाइहरूलाई क्षमा दिएको कुरा छ। अनि यो पनि एउटा क्षमाको एकदमै ठुलो एउटा उदाहरण हो है। हामी यो एउटा इक्जाम्पल हामी पाउन सक्छौँ है। साँच्चै हामीले योसेफको जीवनलाई हेरेर पनि अनि हामीले के अरे क्षमा दिनु पर्दो रहेछ। अनि क्षमा चाहिँ कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी यहाँ पाउँछौँ होइन। 45 योसेफ उत्पत्तिको पुस्तक 45 अध्यायको हामी 1 देखि 5 सम्म एकमा यसरी लेखेको छ, तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफ आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। 2 पदमा, अनि तिनी यति ठुलो स्वरले रोए कि मिस्रीहरूले तिनलाई सुने र फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। 3 पदमा योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए। 4 पदमा तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। आमेन। साँच्चै प्रभुले महिमा भएको होस् है। अनि यहाँनिर योसेफले आफ्नो दाजुभाइहरूको अगाडि होइन आफूलाई जाहेर गर्दाखेरिको यो घटना छ होइन। अनि अगाडि हामी हेऱ्यौँ भने योसेफलाई चाहिँ दाजुभाइहरूले खाल्टोमा फालिएको छ होइन। त्यसपछि योसेफलाई बेचिएको छ, मिस्रीको हातमा बेचिएको छ है। अनि आफूलाई बेच्ने दाजुभाइहरूलाई चाहिँ योसेफले अनि त्यहाँ अन्नहरू दिएर बचाएको कुरा पनि पाउँछौँ है। त्यसपछि योसेफले चाहिँ सबैजनालाई होइन आफ्नो दाजुभाइ बुवालाई समेत चाहिँ त्यहाँ मिश्र देशमा अनि योसेफले बोलाएको कुरा हामी पाउँदछौँ है। त्यसपछि योसेफलाई यहाँ आफूलाई जाहेर गर्नलाई एकदमै गाह्रो भएको छैन, किनकि योसेफ त अब त्यहाँको एउटा के अरे भनौँ एउटा प्रधानमन्त्री जस्तो होइन, राष्ट्रपति जस्तो है, अनि त्यो देशको प्रमुख अनि के अरे एउटा व्यक्ति चाहिँ योसेफ थिए है। त्यसै कारणले अनि त्यहाँ योसेफका दाजुहरूले चाहिँ योसेफलाई चिनेको थिएन होइन, तर योसेफले चिनेको थियो। त्यसपछि यहाँ योसेफले त्यही कुरा बताउँदैछ होइन, योसेफलाई बेचेको दाजुभाइहरूको अगाडि ऊ प्रकट हुनु छ। योसेफलाई आफूलाई बेचेको दाजुभाइहरूलाई अनाज दिएर बचाउनु पर्नेछ होइन। त्यसरी आफूलाई बेचेको दाजुभाइसँग आफूलाई बेचेको दाजुभाइहरूले आफूलाई आएर योसेफलाई ढोगेको छ होइन, योसेफसँग दया मागेको छ, योसेफसँग सहायता मागेको छ है। आफ्नै दाजुभाइहरू नै थिए होइन योसेफका है। अनि योसेफलाई बेच्नेहरू उनीहरू थिए, तर योसेफसँग चाहिँ फेरि उनीहरू त्यसरी शरण पर्न आउँदाखेरि होइन, अनि योसेफले साँच्चै उनीहरूलाई क्षमा दिनु विकल्प अरू होइन, अरू त थिए, तर क्षमा दिनु चाहिँ निकै ठुलो हृदयको कुरा हामी यहाँनिर पाउँछ है। त्यसै कारणले यहाँ जब हामी हेर्छौँ अनि योसेफले साँच्चै आफूलाई त्यहाँ प्रकट गर्न एकदमै गाह्रो भएको कुरा पाउँछ होइन। योसेफलाई चाहिँ आफूलाई एकदमै आफ्नो हृदयलाई थाम्न नसकेको कुरा छ। त्यसै कारणले योसेफले चर्को स्वरमा रोयो भन्ने कुरा हामी पाउँछ होइन। अनि योसेफले जब आफ्नो दाजुभाइहरूसँग भेट्दाखेरि दाजुभाइहरूले गरेको गल्तीहरू सम्झिँदाखेरि त उसको हृदय त दुखेको थियो होला, तर पनि दाजुभाइहरूलाई भेट्न पाउँदा अनि उसको हृदयमा प्रेम पनि छ होइन। दाजुभाइले गरेको भुल गल्तीलाई अनि योसेफले चाहिँ अनि आफ्नो प्रेमले है, प्रेमले चाहिँ यहाँ जितेको कुरा छ होइन। त्यसै कारणले यहाँ अनि ती दाजुभाइहरूसँग प्रकट हुँदाखेरि चाहिँ अनि योसेफ चाहिँ ठुलो स्वरले रोएको कुरा हामी यहाँनिर पाउँदछौँ है। अनि योसेफ चाहिँ ठुलो स्वरले रोए। अनि त्यसपछि योसेफले चाहिँ ती दाजुभाइले भन्दैछ, दाजुभाइले त्यहाँ चिनेको छैन होइन, योसेफले ठुलो स्वरले रोएर अनि दाजुभाइले भन्दछ कि म चाहिँ योसेफ हुँ भनेर, म योसेफ हुँ है, तिमीहरूले मलाई मिस्रीहरूको हातमा बेचेका थियौ, तिमीहरूले बेचेको योसेफ म नै हुँ होइन, तिमीहरूले खाल्टोमा फालेको योसेफ चाहिँ म नै हुँ है। दाजुभाइलाई उसले योसेफले यहाँनिर त्यो भन्दैछ है। त्यसपछि योसेफले उनीहरूलाई भन्दैछ, अनि अब दाजुभाइहरू त डराउने कुरा भए, के मेरो बुवा जीवितै हुनुहुन्छ होइन भनेर क्वेसन गरेको छ। अनि दाजुभाइहरूले त्यहाँ एन्सर दिन सकेको छैन होइन, उनीहरू बोल्न सकेनन् है। त्यसपछि योसेफले यहाँ भन्दछ, तिमीहरूले मलाई बेचेकोमा दुःख नमान होइन, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान है। त्यो कुरा छ, तिमीहरूले बेचेको योसेफ त म नै हुँ, तर तिमीहरूले बेचेकोमा अब दुःख नमान, किनकि यी सबै कुरा त परमेश्वरद्वारा नै भएको हो होइन। परमेश्वरले नै मलाई अनि सबै मानिसहरूलाई बचाउनको निम्ति होइन, तिमीहरूलाई पनि बचाउनको निम्ति तिमीहरूको अघि अघि तिमीहरूभन्दा पहिला मलाई यो ठाउँमा पठाउनु भएको, अहिले चाहिँ तिमीहरू यहाँ आएका छौ है। अनि योसेफले यही कुरा भन्दछ कि यी सबै कुरा त परमेश्वरद्वारा नै भएको हो होइन। अनि योसेफले चाहिँ ती दाजुभाइहरूलाई जब क्षमा दिने हृदय भयो होइन, उसले क्षमा दिने दाजुभाइहरूसँग प्रकट हुने, अब दाजुभाइलाई उसले प्रेम देखाउने कुरा, उसको दाजुभाइपट्टिको प्रेम आयो, तर बेचेको कुराहरूले गर्दाखेरि होइन, अनि उसको हृदयमा चोट त थियो नै होइन। तर योसेफले चाहिँ अब दाजुभाइहरूलाई क्षमा दिने हृदय जब आयो, त्यसपछि प्रेमले भर्यो, त्यसै कारणले योसेफ चाहिँ हामी ठुलो स्वरले रोएको कुराहरू पाउँदछौँ है। अनि त्यसरी योसेफले चाहिँ आफ्नो दाजुभाइहरूलाई, आफूले बेच्ने दाजुभाइहरूले पनि यसरी योसेफले क्षमा दिएको कुरा हामी पाउँदछौँ होइन। त्यसै कारणले योसेफको हृदय अथवा योसेफ होइन को जीवनबाट चाहिँ हामी साँच्चै क्षमा दिनु कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ होइन। त्यसै कारणले उनीहरू एक आपसमा अनि धुरु धुरु रोएका कुराहरू है, अनि त्यसरी चाहिँ अनि उनीहरू चाहिँ प्रेममा बाँधेको कुरा होइन हामी यहाँनिर पाउँछौँ है। त्यो अनि यसैले क्षमा दिएको कारण अनि त्यो दाजुभाइहरूप्रति सबै कुरा होइन अनि आशिष भएको कुरा, असल भएको कुराहरू हामी पाउँदछौँ है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। साँच्चै आज हामीमा पनि होइन, हामी ख्रिस्टलाई विश्वास गर्ने र हामी क्रिस्चियन प्रभुका जन भएको हुनाले होइन, साँच्चै हामीमा आज प्रेमको हृदय अनि जसमा चाहिँ हामीलाई अनि हाम्रो मनहरू दुखाउने अथवा हाम्रो मन दुख्दा पनि हामी अरूलाई क्षमा दिन सक्ने व्यक्ति हामी बन्न सक्नु पर्दो रहेछ। जुन चाहिँ हामी ख्रिस्ट के अरे परमेश्वर हामीलाई क्षमा गर्नुभयो, त्यसै गरी ख्रिस्ट येशूले आज हामीलाई होइन सितैमा क्षमा दिनुभएको छ। आज हाम्रो पापको क्षमा नभइकन त हामी स्वर्ग जान सक्दैन होइन। त्यसै कारणले आज हाम्रो पाप सित्तैमा क्षमा भएको छ। त्यो पाप त हामी अरू कुनै उपायले हामी मेटाउन सक्दैनौँ होइन। ख्रिस्टको रगतले होइन उहाँ बलि भएर चाहिँ आज हामीले पापको क्षमा पाएको छ है। त्यसै कारणले अनि यी कुरा हेर्दै गर्दा अनि योसेफको जीवनबाट पनि अनि साँच्चै हामी चाहिँ अनि क्षमा दिने व्यक्ति र हामीले पनि होइन अरूबाट क्षमा चाहने व्यक्ति, सरी भन्ने व्यक्ति होइन। जब हामी सरी भन्छौँ साँच्चै आज हामी परिवारमा अनि साथीभाइहरू जोसँग पनि होइन छरछिमेकहरूसँग अनि हामी सानोतिनो कुराहरू केही कुराहरू भएर हामी सरी भन्छौँ भने त्यसले चाहिँ कति मिलापको कुरा ल्याउँछ होइन, अनि प्रेमको कुराहरू ल्याउँछ, अनि एउटा आशिषको कुरा हुन्छ है। प्रभुलाई महिमा भएको होस्। अनि आजको वचनलाई म यतिकै राख्नेछु। अनि आजको वचनद्वारा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। बाँकी समय फेरि म सञ्चालकज्यूलाई नै दिन चाहन्छु।